मिलेन इरान अमेरिकाको कुरा, केमा बाजियो मत? इरानले अमेरिकालाई घुँडा टेकाउने, विश्वमा अमेरिका आफ्नो छवि फर्काउने दाउमा 21 घण्टामा के के भयो? पाकिस्तानको इस्लामाबादमा भएको 21 घण्टा लामो म्याराथन वार्ता बिना नतिजा टुङ्गिएपछि विश्व राजनीति र विशेष गरी मध्यपूर्वको शक्ति सन्तुलनमा एउटा गम्भीर मोड आएको छ। अमेरिका र इरान बीचको यो वार्ता केवल दुई देशबीचको संवाद मात्रै थिएन, बरु यो दशकौंदेखि अविश्वास, क्षेत्रीय प्रभुत्वको लडाईँ र आणविक महत्वाकांक्षाको एउटा गम्भीर र जटिल दाउपेच थियो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले यसपटक वार्तामा रेड लाइनको जुन भाषा प्रयोग गरे त्यसले वासिङटनको अडान र तेहरानको प्रतिरोध बीचको खाडल अझै गहिरो रहेको पुष्टि गर्छ। यो वार्ता असफल हुनुका पछाडि मुख्य तीनवटा प्राविधिक कारणहरू देखिएका छन्। यो वार्ता असफल हुनुका पछाडि मुख्य तीनवटा प्राविधिक कारणहरू देखिए पनि यसको भित्री तहमा भू राजनैतिक स्वार्थ, सैन्य रणनीति र क्षेत्रीय शक्तिहरूको चलखेल निकै प्रभावशाली छ। यस वार्ताको सबैभन्दा पेचिलो विषय हर्मुज जलमार्गको अवरोध हो। विश्वको कुल पेट्रोलियम पदार्थ निर्यातको झण्डै एक तिहाई हिस्सा ओगट्ने यो जलमार्ग इरानका लागि रणनीतिक रूपमा सबैभन्दा ठूलो बार्गेनिङ चिप बनेको छ। अमेरिकाले यसलाई तत्काल खुला गर्न माग गर्नुका पछाडि विश्वव्यापी ऊर्जा सङ्कट र आफ्नो आर्थिक स्थिरता जोगाउने दबाव थियो, तर इरानले यसलाई आफ्नो अन्तिम हतियार मानेको छ। इरानको बुझाइमा यदि उसले सम्झौता हुनु अघि नै होर्मुज जलमार्ग खोलिदियो भने अमेरिकासँग वार्ता गर्ने उसको मुख्य शक्ति नै समाप्त हुनेछ। इरानले स्पष्ट रूपमा भनेको छ र सन्देश दिन खोजेको छ कि अमेरिका सैन्य बल प्रयोग गरेर यो मार्ग खुलाउन असक्षम छ, त्यसैले टेबुलमा बस्न बाध्य भएको हो। यो बुझाइले इरानलाई वार्तामा थप आक्रामक बनायो, जसले गर्दा अमेरिकाले चाहेको तत्काल नतिजा निस्कन असम्भव जस्तै छ। दोस्रो प्रमुख मुद्दा आणविक कार्यक्रम र प्रशोधित युरेनियमको व्यवस्थापन हो। अमेरिकाका लागि इरानसँग रहेको 400 किलो प्रशोधित युरेनियम एउटा जीवित खतरा हो। उपराष्ट्रपति जेडी भान्सले आणविक हतियार निर्माण नगर्ने सकारात्मक प्रतिबद्धतालाई अमेरिकाको मुख्य लक्ष्य बनाएका छन्, तर इरानका लागि यो युरेनियम उसको सार्वभौमिकता र भविष्यको सुरक्षा ग्यारेन्टीसँग जोडिएको छ। इरानले 2015 को आणविक सम्झौताबाट अमेरिका एकतर्फी रूपमा बाहिरिएपछि जुन धोका महसुस गर्यो, त्यसको क्षतिपूर्ति स्वरूप उसले आफ्नो आणविक क्षमता विस्तार गरेको हो। अहिले नै युरेनियम बुझाउनु भनेको आफूलाई पूर्ण रूपमा निशस्त्र पार्नु जस्तै हो भन्ने तेहरानको ठम्याइ छ। यसले के देखाउँछ भने जबसम्म इरानलाई आफ्नो सुरक्षा र सुशासनको स्थिरताको ठोस अन्तर्राष्ट्रिय ग्यारेन्टी मिल्दैन, तबसम्म उसले आफ्नो आणविक कार्ड छोड्ने देखिँदैन। तेस्रो जटिल र आर्थिक पाटो छ। इरानले विगत 6 हप्तादेखि बेहोर्दै आएको अमेरिकी र इजरायली बमबारीको क्षतिपूर्ति मागेको छ भने अर्कोतर्फ विभिन्न देशहरूमा रोक्का गरिएका 27 अर्ब डलर रकम फुकुवाको माग राखेको छ। इराक, लक्जेमबर्ग, बहराइनदेखि जापान र जर्मनीसम्म फैलिएको यो ठूलो रकम इरानको जर्जर अर्थतन्त्रका लागि अक्सिजन समान छ। तर अमेरिकाले यो रकम फुकुवा गर्दा इरानले त्यसलाई क्षेत्रीय सशस्त्र समूहहरूलाई सहयोग गर्न र आफ्नो सैन्य शक्ति बढाउन प्रयोग गर्ने डर पालेको छ। 27 अर्ब डलर खुला गर्ने विषयमा देखिएको अवरोधले वार्तालाई अघि बढ्न दिएन। इरानले आफ्नो पैसा फिर्ता नपाएसम्म र युद्धको क्षतिपूर्ति नभएसम्म लचिलो नहुने अडान लिएर बसेको देखिन्छ। वार्ता विफल हुनुको अर्को एउटा महत्त्वपूर्ण र अदृश्य कारण इजरायलको भूमिका हो। इजरायल यो वार्ताको प्रतिक्रियामा प्रत्यक्ष सहभागी नभए पनि यसको छाया इस्लामाबादको वार्ता कक्षमा स्पष्ट देखिन्थ्यो। इजरायलले इरानसँगको कुनै पनि प्रकारको युद्धविराम वा सम्झौतालाई आफ्नो अस्तित्वको खतराका रूपमा लिएको छ। एकातिर अमेरिकाले इरानसँग शान्तिको कुरा गरिरहँदा अर्कोतर्फ इजरायलले लेबनानमा हमला जारी राख्नुले एउटा विरोधाभासपूर्ण स्थिति सिर्जना गर्यो। कतिपय विश्लेषकहरूले यसलाई इजरायलको रणनीतिक चाल भनेका छन्, जसको उद्देश्य अमेरिका र इरान बीचको वार्तालाई बिथोल्नु थियो। इरानी पक्षले महसुस गर्यो कि अमेरिकाले एकातिर वार्ताको नाटक गरिरहेको छ भने अर्कोतिर आफ्नो मुख्य सहयोगी इजरायललाई युद्ध जारी राख्न मौन समर्थन गरिरहेको छ। यसले गर्दा अविश्वासको वातावरण झन बढ्दै गएको छ।
इरानी सभामुख मोहम्मद गालिबाफले अभिव्यक्ति दिएका छन् कि इरानभित्रको आन्तरिक मनोविज्ञानलाई चित्रण गरेका छन्। उनले भनेका छन्, विगतका दुईवटा युद्धको अनुभव र अमेरिकाको अविश्वसनीय चरित्रलाई दोष दिएका छन्। इरानी सभामुख मोहम्मद गालिबाफको अभिव्यक्तिले इरानभित्रको आन्तरिक मनोविज्ञानलाई चित्रण गर्छ। उनले विगतका दुईवटा युद्धको अनुभव र अमेरिकाको अविश्वसनीय चरित्रलाई दोष दिएका छन्। इरानको सत्ताधारी वर्गमा यो गहिरो छाप छ कि अमेरिकाले सम्झौता त गर्छ तर त्यसलाई पालना गर्दैन। त्यही अविश्वासको कारणले गर्दा इरानी प्रतिनिधिमण्डलले वार्ताको अन्तिम चरणमा पुगेर पनि सम्झौताको कागजमा हस्ताक्षर गर्ने साहस गर्न सकेनन्। उनीहरूका लागि वार्तामा बस्नु आफैमा एउटा उपलब्धि थियो, तर परिणाममुखी हुनु भनेको एउटा ठूलो जोखिम मोल्नु पनि थियो। यद्यपि यो वार्तालाई पूर्ण रूपमा असफल नै भन्न भने हतार हुन सक्छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईको भनाई अनुसार इरानले संवादको ढोका बन्द गरेको छैन, एकै चरणमा सहमति हुँदैन भन्ने उनको तर्कले इरान अझै पनि दीर्घकालीन वार्ताको बाटो खोजिरहेको छ। मध्यस्थकर्ताको रूपमा पाकिस्तानको भूमिका पनि यहाँ प्रशंसनीय देखिन्छ। दक्षिण एसियाको यो परमाणु शक्तिले दुई कट्टर शत्रुलाई एउटै टेबलमा 21 घण्टासम्म राख्न सक्नु आफैमा एउटा कूटनीतिक सफलता हो। पाकिस्तानले मध्यपूर्वमा फैलिएको युद्धको आगो आफ्नो सिमानासम्म नआओस् भन्ने चाहन्छ, त्यसैले उसले वार्तालाई निरन्तरता दिन दबाब दिइरहेको छ। इस्लामाबाद वार्ताले के प्रश्न पारेको छ भने अमेरिका र इरान बीचको समस्या केवल केही किलो युरेनियम वा केही अर्ब डलरको मात्रै होइन, यो त क्षेत्रीय वर्चस्व, राजनीतिक इमान्दारिता र भविष्यको सुरक्षा ढाँचाको लडाईँ हो। अमेरिकाले आफ्नो रेड लाइनको बलियो पर्खाल खडा गरेको छ भने इरानले आफ्नो रणनीतिक धैर्य र प्रतिरोधको शक्तिलाई हतियार बनाएको छ। 21 घण्टाको यो संवादले नतिजा त दिएन, तर यसले दुवै पक्षका वास्तविक अडानहरूलाई नाङ्गो बनाएर प्रस्तुत गरेको छ। अबको बाटो झन कठिन छ। या त दुवै पक्षले आफ्ना केही रेड लाइनहरूमा सम्झौता गर्नुपर्नेछ भने अन्यथा मध्यपूर्वको जारी युद्ध कुनै पनि मोडमा जस्तोसुकै रूप लिन सक्छ। तत्कालका लागि यो वार्ताको असफलताले युद्धको कालो बादललाई अझै केही समयका लागि मडारिने सङ्केत गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right संचार, देशको मुहार।